हात उठाएर एकताको सन्देश दिनको लागि म आग्रह गर्न चाहन्छु। प्राडा महेन्द्र लाउती, गोपाल किराँती, मित्र परियार, कृष्ण चोङमाङ, बुद्धराज स्याङतान, मोलम लामा, पासाङ मोक्तान, लोकेन्द्र थापा, खड्गबहादुर श्रेष्ठ हुनुहुन्छ उहाँहरू। धन्यवाद। त्यसपछि छोटो छोटो मन्तव्य हामी राख्नेछौँ र सबैभन्दा पहिला चाहिँ पहिचानवादीहरूको तर्फबाट भर्खरै सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेदवारको रूपमा रहनुहुने डकेन्द्र सिंह थेगिम ज्यूको चाहिँ यो कार्यक्रमको शुभकामना सन्देश रहेको छ। त्यो चाहिँ वाचन गरिदिनको लागि पहिचानवादी मोर्चाका नेत्री सरू सिंहज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक तथा पहिचानवादी मोर्चाका नेतृत्व, ड्यासमा आसीन सबै नेतृत्वगणहरू, पत्रकार ज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, मैले चाहिँ उहाँको शुभकामनालाई पढेर वाचन गर्ने अनुमति लिएँ। पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति, दमक झापा नेपाल, पत्र नम्बर 1, पत्र सङ्ख्या 8182, मिति 2081 साउन 7 गते। हार्दिक शुभकामना। हाल मुलुकमा भइरहेको बेथिति, भ्रष्टाचार, घुसखोरी, दण्डहीनता, स्वेच्छाचारिता, अराजकता साथै सदियौँदेखि चलिआएको एकल जातीय राज्यको अन्त्य गर्दै वर्गीय मुक्ति, जातीय मुक्तिका आधारमा समतामूलक समाज निर्माण, सबै नेपाली नागरिकहरूको समान हक अधिकार, पहिचान र सहअस्तित्व कायम गरी दिगो विकास र समृद्धि ल्याउन आजको तत्कालो आवश्यकता हो। यही कुरालाई मध्यनजर गर्दै एउटा एकीकृत शक्ति निर्माण गर्ने पहिचानवादी मोर्चा भइरहेको भगीरथ प्रयत्न समय सान्दर्भिक र प्रशंसायोग्य छ। यही उद्देश्य प्राप्तिका लागि आज मिति 2081 साउन 7 गतेका दिन पहिचानवादी मोर्चामा समाहित हुँदै विभिन्न समूह, दल र संस्थाहरूबाट भइरहेको संयुक्त प्रेस कन्फरेन्सको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। जय पहिचान। डकेन्द्र सिंह थेगिम अध्यक्ष, पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समिति, प्रदेश नम्बर 1। धन्यवाद।
हामी व्यक्तिहरू, पार्टीहरू मिलेर चाहिँ एउटा एक वर्षभित्र चाहिँ राजनीतिक दल निर्माण वा राष्ट्रिय राजनीतिक शक्ति निर्माण हामी गर्ने हाम्रो लक्ष्य रहेको छ एक वर्षभित्र। त्यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। र हाम्रो त्यतिखेर चाहिँ हाम्रो यो मोर्चाको लक्ष्य, मोर्चाको विचारधारा चाहिँ के हो भने म लामो डिटेलमा भन्न चाहन्न। मोर्चाको लक्ष्य चाहिँ बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र हो, हैन। यसको बारे हामी तपाईहरुको समक्ष चाँडै नै एउटा डिटेल अवधारणा पनि दुई चार दिनमा पनि ल्याउनेछौँ, त्यो तयार हुँदैछ। अब म तपाईहरुलाई यो विज्ञप्ति पढेर सुनाउँछु। प्रेस विज्ञप्ति, पहिचानवादी मोर्चाको विस्तार, 2081 साल साउन 7 गते। एकल जातीय राज्यको अन्याय, अत्याचार र कुशासन विरुद्ध पहिचानवादी आन्दोलन निरन्तर विस्तार भइरहेको छ। यो पहिचानवादी आन्दोलनले छरिएर रहेका शक्तिहरूलाई मोर्चाबन्दी र अन्य तरिकाबाट एकत्रित गर्दै एकल जातीय राज्यको अन्त्यको लागि घनीभूत आन्दोलन उठाउने तयारी गरिरहेको छ। अत यसको शक्ति सञ्चय र विस्तारको लागि आगामी निर्वाचनहरूमा साझा उम्मेद्वार उठाउने वातावरण बनाउन गठित पहिचानवादी मोर्चाको छोटो समयमै देश विदेशमा गुणात्मक र सङ्ख्यात्मक विस्तार भइरहेको जानकारी गराउन यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यसै सिलसिलामा नवगठित काङ्ग्रेस एमाले गठबन्धनबाट प्रतिनिधिमूलक दलीय व्यवस्थालाई सङ्कुचित पार्न समानुपातिक निर्वाचन प्रणाली हटाउने, सङ्कुचन गर्ने वा अन्य त्यस्तै प्रतिगमनकारी प्रयास भइरहेको छ। यस्तो दुस्साहस भएमा यस मोर्चाले अन्य पहिचानवादी शक्तिहरूसँग मिलेर तेस्रो जन आन्दोलन सुरु गर्ने चेतावनी दिन चाहन्छौँ। अग्रगामी संविधान पुनर्लेखनबाट एकल जातीय राज्यको अन्त्य गरी बहुसांस्कृतिक, पूर्ण समानुपातिक र सहभागितामूलक समाजवादी लोकतान्त्रिक राज्य स्थापना गर्नका लागि सबै दलमा रहेका पहिचानवादी व्यक्ति र शक्तिहरूलाई एक भई आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछौँ। सत्ताको आडमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको फाइलहरू लुकाउने प्रयासको घोर निन्दा गर्दै भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, सहकारी काण्ड, सुन काण्ड आदि सबै भ्रष्टाचारका काण्डमा संलग्न र तिनका नायकहरूलाई कारवाही गरी कडाभन्दा कडा सजाय दिन र भ्रष्टाचारबाट कमाएको सम्पत्ति जफत गर्न सरकारलाई आह्वान गर्दछौँ। देशमा बाढी पहिरोको प्राकृतिक प्रकोपबाट ठुलो धनजनको क्षति भइरहेको बेला सङ्घमा सत्ता परिवर्तनको फोहोरी खेलमा लिप्त नेतृत्वलाई तुरुन्त उद्धार कार्यमा लाग्न र पीडितहरूलाई सहयोग पुर्याउन अनुरोध गर्दछौँ। प्राकृतिक प्रकोपमा ज्यान गुमाउने र शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। सामाजिक न्याय, सुशासन र देशको समृद्धिको लागि विभिन्न दल, सङ्गठन र सञ्जालहरूमा सक्रिय रहेका विभिन्न विचारधाराहरूबाट प्रभावित व्यक्ति, शक्ति र सङ्घ सङ्गठनहरू एकता र मोर्चाबन्दीबाट हाम्रो साझा उद्देश्य र लक्ष्य प्राप्त गर्न सशक्त भइन्छ भन्ने महसुसका साथ यस पहिचानवादी मोर्चामा आबद्ध भएका छौँ। अन्त्यमा नागरिक आफै सक्रिय नभई न्याय, समानता र सुशासन नपाइने जगजाहेर भइसकेकोले गर्दा दायाँ बायाँ वा मध्यम विचारधारा बोकेका तथा स्वतन्त्र पहिचानवादीहरूलाई जातीय, सांस्कृतिक, धार्मिक, लैङ्गिक र वर्गीय असमानता, अन्याय तथा अत्याचारका साथसाथै भ्रष्टाचार र कुशासनको विरुद्धमा भइरहेको मोर्चाबन्दी, एकत्रित शक्ति निर्माणका गतिविधि, सङ्गठन र सञ्जाल निर्माण र विस्तारको कार्यमा निरन्तर समर्थन गर्दै आन्दोलनमा सक्रियताका साथ सहभागी हुन हार्दिक अभिवादन गर्दछौँ। अभिवादन, जय पहिचान। यहाँ सही गर्नेहरूमा म आफै परेँ, डाक्टर महेन्द्र, प्राध्यापक डाक्टर महेन्द्र लाउती, 2 गोपाल किराँती, उहाँ तेस्रो जन आन्दोलन तयारी समितिका संयोजक, 3 डाक्टर मित्र परियार, उहाँ अध्यक्ष कास्ट वाच नेटवर्क, 4 कृष्ण चङबाङ, उहाँ इन्चार्ज लिम्बू सङ्घ समाजवादी नेकपा एकीकृत समाजवादी। 5 बुद्धराज साङतान अध्यक्ष सङ्घीय तामसालिङ पार्टी। 6 मालम लामा महासचिव राष्ट्रिय ट्रेड युनियन महासङ्घ। 7 पासाङ मोक्तान संयोजक तामसालिङ गणराज्य। 8 लोकेन्द्र राज थापा संयोजक खसान गणराज्य। 9 खड्कबहादुर श्रेष्ठ संयोजक नेवा गणराज्य। धन्यवाद।
धन्यवाद छ डाक्टर साहब। यसपछि घोषित अहिलेका तमाम नेताजीहरू आजदेखि पहिचानवादी मोर्चामा हामी एकताबद्ध भएका छौँ। म उहाँहरूलाई एकपटक उठेर हात उठाएर एकताको सन्देश दिनको लागि म आग्रह गर्न चाहन्छु। प्राडा महेन्द्र लाउती, गोपाल किराँती, मित्र परियार, कृष्ण चोङमाङ, बुद्धराज स्याङतान, मोलम लामा, पासाङ मोक्तान, लोकेन्द्र थापा, खड्गबहादुर श्रेष्ठ हुनुहुन्छ उहाँहरू। धन्यवाद। मोलम लामाज्यूलाई एकदम छोटो समयभित्र आफ्नो भनाइ राख्नको लागि म आग्रह गर्न चाहन्छु।
आफूलाई म पहिचान दिनु पर्दाखेरि म मजदुर हो भनेर चाहिँ म पहिचान दिन चाहन्छु। यो समाजमा मजदुर भनिसके पछाडि फेरि नाम उच्चारण गर्नलाई पनि अलिक गाह्रो मान्ने मलाई लाग्छ। फेरि हाम्रो पत्रकार मित्रहरूलाई अन्यथा नसोधोस् होइन, पत्रकार मित्रहरूले पनि यसलाई ध्यान दिएर खिच्छ कि खिच्दैन भन्ने कुरो मलाई लाग्छ। त्यो भएको हुनाले कृपया यसलाई अलिकति ध्यान दिएर उ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जुन देशमा श्रमिकको सम्मान हुँदैन त्यो देश कहिले पनि प्रगति हुँदैन, कहिले पनि विकास हुँदैन। त्यो विश्वभरिको इतिहास र नेपालको अहिले हामीले भोगिरहेको अवस्था हेर्दाखेरि पनि हामी बुझ्न सक्छौँ। यो देशमा जो दिनरात पसिना बगाउँछौँ उसलाई बिहान बेलुका छक्टर्नलाई धौधौ हुन्छ भने जुन व्यक्ति जीवनभरि काम गर्दैन ऊ धनी हुन्छन्। यसको सही विश्लेषण यो राज्यले न गर्न सक्छन् न हामीले आवाज उठाउन सक्छन्। त्यो भएको कारणले त्यसको कारण के हो? जो काम गर्दैन ऊ धनी भइरहने, जो रात दिन पसिना बगाइरहेछ ऊ बिहान बेलुका छक्टर्न गाह्रो हुने र उसले औषधि उपचार पाउनलाई गाह्रो हुने, यसको कारण के हो? हामी खोजीनीति गर्नुपर्छ आज, होइन? त्यो भएको कारणले श्रमको सम्मान गर्ने उद्देश्यको सहित अब पहिचानवादी मोर्चा चाहिँ हामी अगाडि बढ्नको लागि राष्ट्रिय ट्रेड युनियन महासङ्घ यसमा हामी आबद्ध भएको छौँ। अनि यो मजदुरको इतिहास लगभग 2003 सालदेखि मजदुरले पटक पटक सङ्घर्ष गरे। 2003 साल, 7 साल, 46 साल, 62, 63 साल अहिलेसम्म आउँदाखेरि मजदुरले नेपालको राजनीतिक परिवर्तनमा अग्रणी भूमिका खेलेको हामी पाउँछौँ र त्यसमा हामी पटक पटक सहभागी भएको छौँ। तैपनि श्रमिकले गरेको सङ्घर्षबाट सीमित व्यक्तिहरू, एक दुईजना व्यक्तिहरू राज्यको तहमा र माननीय बन्ने र मन्त्री बन्न बाहेक आज श्रमिकहरूको अवस्था बुझ्ने र सदनमा पुगेर श्रमिकको मजदुरको समेत उच्चारण गर्न नसकेको अवस्था आजको यथार्थ हो। तपाईँहरूको पत्रकार मित्रहरूले के ख्याल गरिदिनु भने कुन चाहिँ श्रम माननीयले आज श्रमिकको पक्षमा संसदमा आवाज उठायो, यदि रेकर्ड छ भनेदेखि मलाई प्राप्त गराइदिनु होला, होइन भने कुनै पनि माननीयले अहिलेसम्म श्रमिकको आवाज उठाउन सक्दैन, उठाउँदैन। किनकि श्रमिकको आवाज उठाउँदाखेरि उनीहरूलाई लाज लाग्छन्। हो, यो स्थितिबाट चाहिँ यो समाज अगाडि बढिरहेको अवस्था हो आज। त्यो भएको कारणले हामी आज श्रमिकहरू न्यूनतम स्यालेरी नपाएर, न्यूनतम ज्याला नपाएर रोडमा भौतारिरहनु पर्ने अवस्था, तोकेको ज्याला पनि उसले उसलाई यति दिन्छु भनेर तोकेको ज्याला पनि नदिएर तलब स्यालेरी नपाएर रोडमा भौतारिरहेको अवस्था यो राज्य त्यहाँ देख्दैनन्। अब श्रमिकहरू यहाँ काम गर्न सक्दैन। अब काम हामी नेपालमा काम गरेर अब आफ्नो जीविका चलाउन सक्दैनौँ, अब हामी विदेश जानु पर्यो भनेर चाहिँ विदेशतिर लागिसके पछाडि त्यो पनि श्रमिक भनेर चाहिँ हुँदैन, युवा पलायन भयो। अब युवा पलायन भयो कि श्रमिक पलायन भयो? जब यो राज्यले, यो समाजले युवा पलायन चाहिँ भन्न सक्ने, श्रमिकहरू यहाँ पलायन भयो भन्न नसक्ने हो। त्यो भएको कारणले हामी श्रमिकहरू अब सिर्फ सीमित व्यक्तिहरूलाई चाहिँ यो राज्य सत्तामा पुर्याउनको लागि, राज्य सत्तामा उनीहरूलाई सुविधा दिनको लागि मात्रै सङ्घर्ष नगरिकन यो राज्यमा आफ्नो दाबीदार कायम गर्नको लागि हामी अगाडि बढ्दैछौँ। अब तेस्रो जनआन्दोलन मार्फत पहिचानवादी मोर्चाको विस्तार सँगसँगै अब यो राज्यमा कानुनद्वारा निर्वाचन प्रणाली चेन्ज गरेर, कानुन संशोधन गरेर श्रमिकको लागि अब 20% अनिवार्य कोटा सहितको चाहिँ अनिवार्य श्रमिकहरूले 20% सुविधा सहितको चाहिँ राजनीतिक अधिकार सहितको चाहिँ व्यवस्था गराउनको लागि हामी ट्रेड युनियन महासङ्घ, सिङ्गो ट्रेड युनियन महासङ्घ अब पहिचानवादी मोर्चाको विस्तारमा हामी लामबद्ध लागेको छौँ। नेतृत्वलाई म के अनुरोध गर्न चाहन्छु भने अब पटक पटक मजदुरलाई धोका नदिनु होला, श्रमिकहरूलाई धोका नदिनु होला। हामी लाग्छौँ, अझै पनि रगत बगाउन हामी त्यहाँ कतिवटा कोटा नपुगेको रगत बगाउन हामी तयार, तर हामी नरकी जीवन यसरी बिताउनुभन्दा अब बरु सङ्घर्षको लागि मर्न तयार। यो राज्यमा हाम्रो पनि 20% दाबी सहितको चाहिँ अब सङ्घर्षमा हामी होमिनको लागि हामी तयार छौँ। सम्पूर्ण श्रमिकहरूलाई पनि यो अभियानमा जोड्नको लागि म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण श्रमिकहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु र मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
मन्तव्यको लागि कास्टवास नेटवर्कका अध्यक्ष डाक्टर मित्र परिवार सरलाई म आग्रह गर्न चाहन्छु।
सम्पूर्णमा मेरो अभिवादन छ। सबैभन्दा पहिला त मैले हाम्रा कतिपय साथीहरूलाई आश्वस्त पार्नुपर्छ। सरप्राइज पनि हुनुभयो होला, एउटा प्रोग्राम भनेर आएको मित्र परिवार त फेरि अर्को प्रोग्राममा पनि छ भन्ने पऱ्यो होला। एउटा संयोग, राम्रो संयोग के भयो भने, एउटा सुखद संयोग भन्छु म, यसको लगत्तै हाम्रो कास्ट वाच नेटवर्क, हाम्रो सङ्गठन, नयाँ सङ्गठनको तर्फबाट राज्यप्रति हाम्रो माग, हाम्रो मुद्दा, हाम्रो आक्रोश व्यक्त गर्ने कार्यक्रम छ। त्यसको लागि हामी तयार गरिरहेका छौँ। हाम्रा साथीहरू आइराख्नु भएको छ, कन्फ्युज नहुनु होला, त्यसको पनि तयारी भइरहेछ। यो संयोग मिल्यो कि यो हाम्रो प्रोफेसर महेन्द्र लाहोटीले नेतृत्व गरेको मोर्चाको प्रोग्राम पनि आजै रहेछ, हामीले मिलाएको पनि होइन, तर back to back how wonderful, एकदम राम्रो छ। मिडियाका साथीहरू पनि बसिदिनुहोस्, आफ्ना साथीहरू पनि बोलाउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब कतिलाई लाग्न सक्छ तँ त दलित होस्, यो झट्ट हेर्दा जनजातिहरू नाक थेप्चेहरूको बिचमा बकुल्लाको हुल कसरी हटायो, के भएको यो भन्ने पनि कतिलाई लाग्न सक्छ। त्यसमा चाहिँ तपाईँहरूलाई म यति मात्र अनुरोध गर्छु कि यदि तपाईँहरूले अलिकति मात्रै पनि देशको समाजशास्त्र राजनीति बुझ्नुभएको छ भने, जात व्यवस्था बुझ्नुभएको छ भने, यो ड्यासमा आसीन सम्पूर्णको एउटा एकता के, एउटा चाहिँ नि धेरैजसोको, अधिकांशको 99% को समान पहिचान के हो भने हामी सबै शूद्र हो। हिन्दू वर्ण व्यवस्थाको नजरमा, हिन्दूवादी, ब्राह्मणवादी, मनुवादी शासकहरूको नजरमा जङ्गली भनेर, नाक थेप्चे भनेर, जन्मदै मात खाएर मातिएको मतवाली भन्ने त्यस्ता चाहिँ अपशब्दहरू प्रयोग गरेर जुन होच्याइएको वर्ग, जसलाई पनि त्यो जनाइदिन्न, र हामी त झन् हामी भइहाल्यौँ दलित त, धुलो पिठो माटो बनाएको मान्छे। यो दुईटा समुदायहरू एकै हुन्। र मलाई के लाग्छ भने 1990sमा जुन जनजातीय आन्दोलनको उभार आएको थियो, त्यतिखेर जनजातिहरूले पनि हामीलाई साथ दिएनन्, हामीलाई अलग गरे, तिमीहरूको त नाक रूप छालाको रङ अनुहारको प्रकृति अलिक अर्कै छ, तिमीहरू खसारेतिर जाओ भनेर जनजाति मुभमेन्टले पनि हामीलाई उपेक्षा गर्यो। र अब खसारेको त हामी नजिक पर्नै हुँदैन, छोइन्छ, देवी देवता रिसाउँछ, we are all polluted, प्रदूषित मान्छे, त्यसकारण हाम्रो मुभमेन्ट कहीँ पनि गएन। तर अबदेखि चाहिँ नयाँ सोच, नयाँ ढङ्ग, नयाँ दृष्टिकोणबाट संयुक्त रूपमा एकत्रित भएर जानुपर्छ भनेर नै म पनि यो मोर्चामा बस्न राजी भएको हुँ। र यो मोर्चालाई मैले सक्दो र हाम्रो सङ्गठनले, कास्ट वाच नेटवर्कले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सक्दो साथ सहयोग सहकार्य चाहिँ हुनेछ भन्ने कुरा हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। कस्तो खालको साथ सहयोग हुनेछ भने त्यो कुरा चाहिँ अहिले एकछिनमै देख्नुहुनेछ। जुन हाम्रो प्रोग्राम छ अब हुने नेक्स्ट, त्यसको प्रमुख वक्ताहरूमै प्रोफेसर महेन्द्र लाहोती र अनि गोपाल किराँती हुनुहुन्छ। यसरी नै हामी सहकार्य गर्नेछौँ। भोलि माइतीघर मण्डलामा आन्दोलन, विरोध सभाहरू, जुलुसहरू गर्नु पर्यो भने यो मोर्चाले गर्दा हाम्रो मान्छे धेरैभन्दा धेरै समेट्नेछौँ, बोलाउनेछौँ भने हामीले गर्दा मोर्चाका मान्छेहरू पनि यहाँ यसमा आबद्ध साथीहरू पनि पूर्ण रूपमा चाहिँ समर्पित भएर लाग्नेछन्। यसरी हामीले ब्राह्मणवाद विरुद्ध आन्दोलनको ज्वार भाटा बिस्तारै बिस्तारै उठाउन सक्छौँ भन्ने मलाई लाग्दछ। र एउटा कुरा मैले अन्तिममा भन्नै पर्ने हुन्छ, म धेरै लिन्न, समय पनि छैन, जति छिटो सक्न सक्यो पायो उति छिटो हाम्रो प्रोग्राम सुरु हुन्छ। So that I have interest there also. मैले भन्नै पर्ने के हुन्छ भनेदेखि तपाईँहरू कतिपयलाई थाहा छ, म चाहिँ बेलायतमा अक्सफोर्ड युनिभर्सिटीमा मास्टर डिग्री गरेको हुँ, अस्ट्रेलियाबाट पिएचडी हो र पछि फेरि किङ्स्टन विश्वविद्यालय लन्डनमै पढाउन गएको थिएँ। त सबभन्दा सुरुमा अक्सफोर्ड युनिभर्सिटीमा पढ्न जाँदाखेरि मेरा गुरु प्रोफेसर डेभिड
तामसालिङ गणराज्यका संयोजक पासाङ मोक्तानज्यूलाई अत्यन्तै छोटोमा आफ्नो भनाइ राख्नको लागि म आग्रह गर्न चाहन्छु।
सञ्चालकज्यूलाई, त्यसै गरी यस कार्यक्रममा उपस्थित पहिचानवादी मोर्चाका नेतृत्वगणहरू र पत्रकार बिन्दुहरू, सहभागी महानुभावहरू, यो तामसालिङ गणराज्यको तर्फबाट यहाँलाई अभिवादन गर्न चाहेँ। धेरै कुरा त यहाँ आइसकेको छ। हाम्रो जुन पहिचानवादी मोर्चाको लक्ष्य र उद्देश्यको विषयमा धेरै नेताहरूले, प्रवक्ताहरूले चाहिँ नि भनिसक्नु भएको छ र यहाँ हाम्रो बोल्ने क्रम मिलाएको हुनाले एउटा यसो आफ्नो सानो भनाइ मात्रै राख्ने जमर्को गरेको छु मैले। जुन आज पहिचान हेर्दाखेरि अर्कै देखिने, अर्कै ढङ्गको सोचिने र आरोप लन्छन पनि लाउने, तर पहिचान के का लागि चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरे चाहिँ जब पहिचानभित्र एउटा इतिहास लुकेको हुन्छ, सभ्यता लुकेको हुन्छ, भाषा संस्कृति लुकेको हुन्छ, जसलाई यो देशको शासकहरूले, शासन व्यवस्थाहरूले चाहिँ दबाइराखेको छ, त्यसलाई उन्मूलन गरेर आफ्नो अधिकार स्थापित गर्नका निम्ति हामी तामसालिङ गणराज्यको तर्फबाट जुन आज अहिलेको जुन हामीले यो मोर्चाहरू बन्दैछ, यसमा तामसालिङ गणराज्यको तर्फबाट पनि हाम्रो मोर्चा पनि गणराज्य पनि एउटा सदस्यको हैसियतले अबको दिनमा तेस्रो जुन आन्दोलनको कुराहरू उठिरहेछ, त्यो तेस्रो जनआन्दोलनमा यो जुन चाहिँ 1910 को मुलिगाउँ ऐनले जुन एउटा मासिने र मतौली भनेर अवहेलित र उत्पीडित गर्दै आएको छ, यसलाई खारेज गर्नका निम्ति पनि हामी तेस्रो जनआन्दोलनमा यस मोर्चामा लामबद्ध हुने यो तामसालिङ, यो काठमाडौँ उपत्यका वरिपरि जुन अहिले पनि एउटा दुखित उत्पीडित जीवन जिरहेका तामाङ समुदायहरूको आफ्नो मुक्तिको एउटा मैले भविष्य देखेको छु। त्यसै अर्थमा पनि यो जुन यो पहिचानवादी मोर्चामा लाग्नुपर्ने आवश्यकता देखेको छु र सबै छरिरहेका हाम्रा समुदाय, उत्पीडित समुदायका महानुभावहरूलाई अझ पनि यो मोर्चामा लामबद्ध हुन अनुरोध गर्दै अब जुन तेस्रो आन्दोलनमा सहभागी भएर आफ्नो अधिकार स्थापित गर्न लाग्नुपर्छ भन्ने म छोटो आफ्नो भनाइराख्छु। हस्त, धन्यवाद।
धन्यवाद सर। अब यसपछि नेकपा एकीकृत समाजवादीमा काम गर्दै आउनुभएका लिम्बू सङ्घ समाजवादीका इन्चार्ज आजदेखि पहिचानवादी मोर्चामा आउँदै हुनुहुन्छ कृष्ण चोङबाङ, म उहाँलाई छोटो मन्तव्यको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। मोर्चामा आबद्ध नेतृत्वगण र पत्रकार मित्रहरू, अहिले हामी एउटा बडो यो सहज भए सहज भन्नु पर्यो, नभए असहजको रूपमा लिँदा असहज अवस्थामा हामी उभिएका छौँ भन्ने मेरो चाहिँ ठहर छ। अहिले नेपालको यो सत्ता राजनीति कसरी अगाडि बढिरहेको छ त्यसलाई हेर्दाखेरि पनि थाहा हुन्छ। यो काहीँ नहुने जात्रा हैन। बेलायतमा दुईटा दल छ, त्यो दुईटा दल मिलेर सरकार बनाए कहिल्यै त्यो चुनाव पनि गर्नु पर्दैन होला। यस्तो प्रकारको घटना त्यो लोकतन्त्र प्रजातन्त्रले त्यस्तो कल्पनै गर्दैन। अब यस्तो अभ्यास भइरहेछ। त्यसका कारणहरू के हुन् यी चिरफार गर्ने बेला भएको छ। हामीले भन्दै आइरहेको कुरा के मात्रै थियो भने हामीले 6 महिना अगाडि यहीँबाट तेस्रो आन्दोलनको उद्घोष गरेका थियौँ। 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62 63को त्यत्रो जनक्रान्ति, 72मा हामीले निर्माण गरेको संविधान, त्यसले पनि अहिलेसम्म जनताको कुनै पनि तपाईँ हाम्रो कुनै आवश्यकतामाथि कुनै समस्यामाथि सम्बोधन गरेका छ? त्यो तपाईँ हामीले देखेका छौँ? देखेका छैन नि, त्यो हुनै सकेका छैन। भनेपछि के मात्रै भएछ त यहाँ भन्दाखेरि अहिलेसम्मको सबै आन्दोलनहरू र त्यसमा सहभागी तपाईँ हामी तमाम उनीहरूको क्षणिक स्वार्थ पूर्ति गर्ने, अभिष्ट पुरा गर्ने माध्यम र साधन मात्रै भइएछ। त्यसो भएको हुनाले वास्तविक नेपाली जनताहरूको मुक्तिको लागि, वास्तविक वर्गीय मुक्तिको लागि, राष्ट्रिय मुक्तिको लागि, राष्ट्रिय स्वाधीनताको लागि भन्नुहोस्, सबैको लागि वास्तविक आन्दोलन त बाँकी नै रहेछ। त्यसैले हामीले तेस्रो आन्दोलन गर्नुपर्छ भन्ने कुरा यो चाहिँ अहिलेको हाम्रो यो सत्ता खेल राजनीतिले पनि चरितार्थ गर्यो, पुष्टि गर्यो। के भइरहेछ अझै तपाईँ हामी माथि यो संविधान संशोधनको पनि कुरा आयो नि त। अलिअलि छोडिएको अधिकार पनि अब फर्काउने जस्तो देखिन्छ। त्यसो भएको हुनाले हामीले यहाँ अघि प्रसङ्ग चल्यो, यहाँ हामी विविध खालका, धेरै खालका विविध बहुल सांस्कृतिक बहुल समुदायका हामी मानिसहरू यहाँ अहिले डाक्टर मित्र परियारले जे भन्नुभयो उहाँको आन्दोलन के हो भन्नुहुन्छ भने अहिले एकछिन पछाडि उहाँको कार्यक्रममै छ, धेरै कुरा त्यहाँ होला, तर मेरो बुझाइमा के छ भने उहाँको कार्यक्रम के हो, उहाँको आन्दोलन के हो भने ए बाबा मान्छेलाई मान्छेको दर्जा देऊ। नेपालमा त्यो पनि भएको छैन नि त। मान्छे हो, मान्छे जस्तै जन्मिया छ, मान्छे भएर हिँडिया छ, मान्छेको दर्जा छैन। हेर्नुहोस्, अब हामीले तेस्रो आन्दोलन मार्फत हामीले त्यो मुक्ति खोजिरहेको, यो आवाज उठान गरिरहेको कारण के छ भन्नुहुन्छ भने मान्छेलाई मान्छेको दर्जा दिनु पर्यो भन्ने एउटा आवाज छ भने हामी नेपाली हौँ, हामीलाई नेपालीको दर्जा चाहियो भने हो, त्यो भनिरहेछौँ हामीले। हामीलाई नेपालीको दर्जा छैन। यहाँहरूलाई थाहा होला, धेरै छलफल भएको होला, अर्थात् मलाई चाहिँ छैन। नेपाली बृहत शब्दकोशमा मेरो मातृभाषाको एउटा शब्द छैन, कसरी म नेपाली हुन्छु? त्यस्तो हुन्छ नेपाली बृहत शब्दकोश? त्यो सरकारले प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको ठाउँ एक शब्द छैन। खोइ यहाँ अब नेवा साथीहरूको छ कि मलाई थाहा छैन, तामाङ साथीहरूको छ कि थाहा छैन, म लिम्बू, नेपालीको पहिचान दिएको छैन। त्यसो भएको हुनाले हामी नेपाली हौँ, देशभक्त नेपाली हामी हौँ, हामीलाई नेपालीको दर्जा देऊ। अघि प्रशान्तजीले साह्रै राम्रो प्रश्न, साह्रै राम्रो एउटा प्रसङ्ग उब्काउनु भयो। हामीलाई पहिल्यै नेपाली नबनाई कसरी नेपाल समृद्ध बन्छ? डाक्टर मोहम्मद महाथिरको भनाइ त्यही थियो, राजनीतिक समस्या समाधान नगर्ने अनि त्यस पछाडि आर्थिक समृद्धिको नारा घन्काउने, त्यस पछाडि तपाईँ हामी फेरि भ्रममा पर पछि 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 लागु हुनुपर्ने, यो भ्रमबाट मुक्त हुनुपर्छ। त्यसको लागि अहिलेसम्म नेपालमा जुन जुन खालको आन्दोलनहरू गरे, जुन जुन दलले गरे, जुन जुन नेताहरूले गरे, इमान्दारपूर्वक नेतृत्व गरेकोमा सलामै छ, तर धेरैभन्दा धेरै बेइमानीपूर्ण नेतृत्व भएको छ, जनताहरूलाई बेइमानी गरिएको छ, देशलाई ठगिएको छ। सकेसम्म हिजो एउटा इन्टरभ्यू देखेर बडो हाँसो उठ्यो, धेरै अगाडिको होला, होइन यहाँ त किन पुजारी नराख्यो भने राख्या भए त पशुपतिनाथै बेचिदिन्थे अनि नराख्या नि भन्ने रहेछ क्या। यस्तो छ भनेपछि सबै सबै बेची त सकियो, नेपाल नरहने अवस्था भइसक्यो। अवस्था त्यस्तो छ। हामी देशभक्त हौँ, हामी नेपाल बचाउन चाहन्छौँ, तर पहिला हामी नेपाली हुन जरुरी छ।
त्यो आइडेन्टिटी खोज्दैछौँ। पहिचान पहिचान भनेर हामीलाई थोत्रो पहिचानवादी जस्तो बनाएर घृणित पात्र जस्तो देखाउने त्यो हुँदैन। वास्तविक राष्ट्रभक्ति हामी हौँ। त्यसो भएको हुनाले अहिलेसम्म गरेका दलहरूले, नेतृत्व गरेका नेताहरूले जनताहरूलाई, देशलाई धोकाभन्दा अरू केही पनि दिन सकेनन्। त्यसो भएको हुनाले वास्तविक नेता, नेतृत्व र दल अब शक्ति उदाउनु पर्दछ। त्यो त्यसै सितिमिति उदाउँदैन। त्यसको लागि हामीले तेस्रो आन्दोलन गर्नुपर्छ भनेर हामीले अब यो मोर्चा मार्फत तेस्रो आन्दोलनको उद्घोष थप शङ्खघोष गर्दैछौँ। त्यसको लागि हामी चाहिँ आज यतिका सङ्ख्यामा एकीकृत शक्ति निर्माण गर्ने पहल कदमी लिएर यहाँ हामी उभिएका छौँ। त्यसो भएको हुनाले यसलाई असाध्यै महत्त्वपूर्ण एउटा घडीमा उभिएको हुनाले अब टर्निङ पोइन्टमा हामी जानुपर्ने अवस्था छ र आज ऐतिहासिक एउटा कदमको चाहिँ उठान भएको छ। किनभने देशमा पनि प्रतिक्रियावादी शक्तिहरू त मिल्दा रहेछन् नि त। शेरबहादुर देउवा र केपी ओली कसरी मिल्छन्? त्यो सम्भव छ? त्यो सम्भव हुने नै कुरा होइन, तर मिल्छन्, मिले होइन। त्यसो भएको हुनाले वास्तविक जनताको लागि, देशको मुक्तिको लागि, तपाईँ हाम्रो न्यायको लागि अब हामी मिल्ने दिन आयो। त्यो काम हामीले आजदेखि त्यो उद्घोष गरेका छौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ कृष्ण चोङमाङ सरलाई। अब यसपछि
चाहिँ यहाँ नागरिक पहिलो अभियानलाई रिप्रेजेन्ट गरेर यहाँ उभिरहेको छु। नागरिक पहिलो अभियान पनि अहिले कुनै पनि दल नभइकन एउटा नागरिकहरूको अभियान हो र यो अभियानले चाहिँ दुईटा मूल मुद्दालाई, स्वाभिमान र समृद्धि, यो दुईटा मुद्दा नै नेपालको मूल अब राजनीतिक रूपमा अगाडि बढ्दाखेरि यो दुईटा मुद्दा हो र यो दुईटा मुद्दालाई प्राय जति पनि नयाँ राजनीतिक समीकरणहरू नेपालमा बनिरहेछ त्यसले चाहिँ सायद न्यायपूर्ण तरिकाले यो दुइटै मुद्दालाई सँगै बोकेर हिँड्न नसक्दाखेरि सायद यसले ट्र्याक्सन नपाएको हो कि नेपाली युवाहरूको, नेपाली नागरिकहरूको। हाम्रो सोच के हो भने स्वाभिमान र समृद्धिको लडाइँ चाहिँ एकअर्काका पूरक हुन् र स्वाभिमानको लडाइँ लड्दाखेरि समृद्धि र सुशासनको लडाइँलाई हामी बिर्सिन सक्दैनौँ र त्यसरी नै समृद्धि र सुशासन चाहिँ कुनै पनि देशमा तपाईँको चाहिँ यो स्वाभिमान अथवा पहिचान जसलाई हामी भन्छौँ त्यो प्राप्त नहुन्जेलसम्म समृद्धि आउन सक्दैन। एउटा सानो उदाहरण दिउँ, नेपालमै निकै वर्ष पहिला, सायद दशकौँ पहिला महातिर मोहम्मद भन्ने चाहिँ आउनुभएको थियो मलेसियाको प्रधानमन्त्री। अनि उहाँलाई चाहिँ हाम्रो एउटा नाम चलेको नेपालको नामुद पत्रकार हुनुहुन्छ, अहिले नाम नभनौँ, उहाँले चाहिँ प्रश्न सोध्नुभयो। त्यतिखेर पनि पहिचानकै आन्दोलन चलिरहेको थियो नेपालमा र सायद उहाँको इच्छा के थियो भने चाहिँ उहाँले सोचे जस्तो महातिरले जवाब देला। उहाँको प्रश्न के थियो भने चाहिँ राजनीति र इकोनोमीमा, अर्थव्यवस्थामा कुन चाहिँ पहिलो चिज हो र त्यो पत्रकार होइन, त्यो पर्टिकुलर नेपालको चाहिँ भनौँ न अहिले हालिमुहालीवाला समूहलाई रिप्रेजेन्ट गर्ने पत्रकार हुनुहुन्थ्यो। अनि उहाँलाई के लाग्यो भने महातिरले के भन्छ भने मूल कुरा त अर्थव्यवस्था हो, राजनीति होइन भने उहाँलाई त्यो लालच लागेर सायद त्यो प्रश्न सोधेको होला। तर महातिरले जस्ट उल्टो जवाब दिनुभयो। उहाँले के भन्नुभयो भने जबसम्म देशमा राजनीतिक मुद्दाहरू सेटल हुँदैन तबसम्म समृद्धिको कामना गर्नु नै बेकार हो, त्यो हुनै सक्दैन कहिले पनि। त्यसैले सबभन्दा पहिला राजनीतिक मुद्दाहरूलाई तपाईँले सल्टाउनुपर्छ अनि मात्रै तपाईँको समृद्धिको बाटो अगाडि खुल्छ। त्यो कुरा भनिसकेपछि चाहिँ अलिकति एकछिन शान्ति भयो, किन उहाँले त उल्टो जवाब सोचेको रहेछ, त्यो अनुसारले प्रश्नहरू प्रिपेयर गरे होला, अनि उहाँले महातिरले त अर्कै जवाब दिइहाल्यो। त्यसले गर्दा पुरै संसारमा के देखिएको छ, नेपालमा हामी यो अहिले पहिचानवादी मोर्चा भनिरहेछौँ, यो मोर्चाले मोर्चाबन्दी कसरी गर्छ त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि होइन। यो मोर्चाबन्दी गर्ने संसारमा दुईटा तरिका देखिएको छ पुरै संसारमा, किनभने पहिचानको लडाइँ नेपालमा मात्रै भएको होइन। सिभिल राइटको मुभमेन्टदेखि लिएर फेमिनिजमको मुभमेन्टदेखि लिएर अहिले मिटु भन्ने जुन मुभमेन्टहरू छ, गे राइट्सहरूको जुन मुभमेन्ट छ, संसारभरिमा पहिचानको विभिन्न स्वरूपहरू छ। अहिले नेपालमा त अहिले हामी सुरुकै स्टेपमा छौँ, त्यसपछि अरू अब फेमिनिजमको महिलाहरूको लडाइँ बाँकी हुन्छ, थुप्रै लडाइँहरू बाँकी हुन्छ। त्यसैले पहिचानको लडाइँ चाहिँ नेपालमा मात्रै भएको होइन, तर संसारभरिमा पहिचानको लडाइँ लड्ने चाहिँ दुईटा तरिका थियो। एउटा लडाइँ के हो भने चाहिँ तपाईँको जुन लडाइँ चाहिँ उदाहरण दिएर भन्यो भने सजिलो हुन्छ बुझ्नलाई, एउटा हाम्रो छिमेकी भारतमा चाहिँ त्यहाँको आजादीभन्दा पहिला एउटा गान्धीको अप्रोच थियो, एउटा चाहिँ मोहम्मद अली जिन्नाको अप्रोच थियो। जिन्नाको अप्रोचले चाहिँ पाकिस्तान बन्यो, उसले के भन्थ्यो भने पाकिस्तान चाहिँ मुसलमानहरूको राज्य हो, यो पाक स्थान हो, यो पवित्र स्थान हो, यहाँ मुसलमानहरूको सरिया लको अनुसारले मात्रै देश चल्नुपर्छ। अर्कोतिर गान्धीको सोच थियो, उसले के भन्थ्यो होइन यो सबैजनाको देश हो, यो हिन्दूको पनि देश हो, मुसलमानको पनि देश हो, क्रिस्चियनको पनि देश हो, होइन। उहाँले त्यस्तो खालको अप्रोच लिएर आउनुभयो। हाम्रै आजको दिनमा म तपाईँलाई नै भन्छु, विचार गर्नुहोला कि कुन अप्रोचले आज दुनियाँमा जितेको देखिरहेछ। गान्धीको अप्रोचले जितेको छ कि मोहम्मद अली जिन्नाको अप्रोचले देखाएको छ, होइन? अर्को साउथ अफ्रिकाको कुरा हामीले सुन्छौँ, त्यही छिमेकमा एउटा जिम्बाब्वे भन्ने देश थियो, होइन? त्यहाँको रबर्ट मुगाबे भन्ने मान्छेको हामीले नाम सुनेका छौँ। रबर्ट मुगाबेले एउटा अप्रोच लिनुभयो, सबै व्हाइटलाई धपाउनु भयो कि त्यहाँबाट व्हाइटलाई धपाइ नै दिनुभयो कि उहाँले, होइन? सबै ब्ल्याकहरूको जग्गा त तैँले कब्जा गरेको छस्, धपाइदियो उहाँले। धपाएपछि आज जिम्बाब्वे कहाँ पुगेको छ? र नेल्सन मण्डेला जसले चाहिँ के भन्नुभयो भने रेनबो नेसनलिजमको कुरा गर्नुभयो। यो देशमा चाहिँ ल ठिक छ, ब्ल्याक्सहरूले व्हाइटको विरोधमा लडाइँ त गर्यो, तर एकचोटि म 27 वर्ष जेल बसेको मान्छे जब म लडाइँ जितेर जब चाहिँ म देशको राष्ट्रपति भएको छु भने खबरदार व्हाइटहरूलाई कसैले टच गर्न पाउँदैन, व्हाइटहरूको सुरक्षाको जिम्मेवारी पनि मेरो जिम्मेवारी हो भनेर नेल्सन मण्डेलाले लिएको अप्रोचले जित्यो कि चाहिँ रबर्ट मुगाबेले लिएको अप्रोचले जित्यो? सिभिल राइट्सको मुभमेन्टमा 1960sमा चाहिँ हाम्रो के भन्छ यो मार्टिन लुथर किङले एउटा अप्रोच लिनुभयो, अर्को म्याल्कम एक्स भन्ने एउटा मान्छे हुनुहुन्थ्यो, उहाँहरूले अप्रोच लिनुभयो। अब अलिकति तपाईँले अध्ययन गर्नुहोस् कि मार्टिन लुथर किङले जित्यो कि म्याल्कम एक्सले जित्यो। त्यसैले चाहिँ यो पहिचानको लडाइँको जहिले पनि दुईवटा अप्रोच छ कि संसारमा। एउटा के छ भने कसरी मोर्चाबन्दी गर्ने, यहाँ मोर्चाको कुरा हो कि होइन। एउटा मोर्चाबन्दी के हो भने हामी माइनोरिटी हो, माइनोरिटीले मात्रै लडाइँ लड्ने, त्यो पनि एउटा तरिका ठिकै हो, त्यो तरिका ठिक हो, धेरै मान्छेले त्यो तरिका लिएका छन्। तर प्राय संसारमा के देखिन्छ भने हो र तपाईँ माइनोरिटी हो र हो, भारतमा मुसलमानहरू माइनोरिटी थियो, उसले माइनोरिटीको तरिकाले लड्यो। मलाई लाग्छ कि चाहिँ अहिले नेपालमा जुन हालीमुहाली गरिरहेको मान्छेहरू त 10% मात्रै हो, होइन? र जुन चाहिँ अहिले पाखा पारिएको मान्छेहरू छ, जो चाहिँ अहिले चाहिँ यो सत्तासँग जोडिन सकिरहेको छैन, जो चाहिँ समावेशिता व्यवस्थाको पार्ट हुन सकिरहेको छैन, त्यो मान्छे त 90% हो यो देशमा। भने यो लडाइँ हामीले माइनोरिटीको तरिकाले लड्ने कि मेजोरिटीको तरिकाले लड्ने, यो धेरै ठुलो कुरा हो। मैले यहाँ शुभकामना दिन आएको, भाषण दिन आएको होइन, तर मनको कुरा भएको हुनाले अलिकति मैले उहाँहरूलाई त्यो कुरा राख्न चाहेँ। मलाई के लाग्छ भने म शुभकामना दिँदा दिँदै के भन्छु भने लड्नको लागि लड्ने हो कि जित्नको लागि लड्ने हो, मेरो मूल्य कुरा त्यो हो कि मुख्य कुरा त्यो हो। लड्नकै लागि लड्ने हो भने त प्यालेस्टाइनहरू पनि लडिरहेछन्, दुनियाँमा धेरै लडाइँहरू चाहिँ 100 वर्षदेखि चलिरहेछ, त्यस्तै लड्ने हो हामी पनि, 30 40 50 वर्ष त गइसक्यो त। जित्नको लागि लड्ने हो भने मोर्चाबन्दी जित्ने टाइपको मोर्चाबन्दी हुनुपर्छ र मेजोरिटीको लडाइँ त मेजोरिटी तरिकाले लड्नुपर्छ, माइनोरिटी तरिकाले किन लड्ने, होइन? त्यो भएको हुनाले मलाई के लाग्छ भने नेपालमा बाहुन क्षेत्री समूहको पनि आर्य खस समूहको पनि तपाईँको चाहिँ सिग्निफिकेन्ट सङ्ख्या, मैले आफै अध्ययनको आधारमा आफ्नो ज्ञान आफ्नो अनुभूतिको आधारमा भनिरहेको छु, ठुलो सङ्ख्यामा उहाँहरू चाहिँ प्रगतिशील सोच भइसकेको छ र समावेशिता चाहिँ जनजातिहरूको लागि र मधेसीहरूको लागि मात्रै होइन, समावेशिताले मात्रै यो देशको विकास हुन सक्छ, पहिचानले मात्रै यो देशको विकास हुन सक्छ भने बुझ्न सक्ने थुप्रै मान्छेहरू मैले चाहिँ अहिले आर्य खस र चाहिँ बाहुन क्षेत्री समुदायबाट पनि देख्छु, त्यो मान्छेहरूलाई मैले यहाँ पाउँदिनँ। त्यो भएपछि मेरो एउटा रिक्वेस्ट के हो भने चाहिँ ठिक छ, एउटा त महिलाको लडाइँ त मैले लड्नुपर्छ, मुसलमानको लडाइँ मुसलमान लड्नुपर्छ, त्यो पनि कुरा ठिकै हो, होइन? त्यो तरिकाको मोर्चाबन्दी गरे पनि हुन्छ, नेतृत्व त जसले दुःख पाएछ उसैले गर्नुपर्छ, त्यो पनि फेरि संसारको नियम हो कि होइन? तर मोर्चाबन्दी गर्ने हो भने चाहिँ हामी सबै समूहहरूलाई सँगै लिएर लडौँ र त्यो जित्नको लागि लडौँ, खालि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ लड्नको लागि नलडौँ, किनभने लड्नको लागि हामी निकै दिनदेखि लडिरहेछौँ। लड्दा लड्दै हाम्रो आधा 1 करोड हाम्रा छोराछोरीहरू, मेरो लगायत अधिकांश हाम्रो उमेरको मान्छेहरूको छोराछोरी विदेश गइसक्यो र त्यो नेपाल आउने अब कुनै सम्भावना पनि छैन। अब यस्तो लडाइँ चाहिँ हाम्रो उमेरको मान्छेले चाहिँ कति दिनसम्म लडिराख्ने? त्यसैले यसपालि जुन पनि हामी मोर्चाबन्दी गरिरहेछौँ त्यो मोर्चाबन्दीमा चाहिँ हामीहरूले एउटा यस्तो तरिकाको अप्रोच ल्याउँ जसले गर्दा जुन हाम्रो यत्रो यहाँ साथीहरू सिनियर साथीहरू बसिराख्नु भएको छ, 30-30 वर्ष 40-40 वर्ष उहाँहरूले यो लडाइँ लड्नु भएको छ, उहाँको अनुभवलाई मैले काटेको होइन, तर उहाँहरूले विचार गर्नुपर्ने के हो भने चाहिँ 30-40 वर्षको उहाँको लडाइँले हामीलाई कहाँ पुर्यायो? यदि त्यो पुर्याएको छैन भने कहीँ हाम्रै तर्फबाट पनि केही गल्तीहरू भइरहेको छ कि, त्यो अप्रोचलाई पनि लिएर यो जित नभइकन यो पहिचानको र स्वाभिमानको लडाइँलाई जबसम्म हामी जित्दैनौँ तबसम्म नेपालमा समृद्धि र सुशासनको कल्पना गर्नु एकदमै बेकार कुरा हो, गफ कुरा हो। संसारको कुनै पनि देशमा तपाईँ आज म गुगलको जमाना छ, एकचोटि डेटाहरूलाई भन्छु, संसारको 5वटा सबभन्दा समावेशी देशको तपाईँ लिस्ट अहिले खोज्नुहोस् कि गुगलमा, होइन, तपाईँ पाउनुहुन्छ नर्डिक कन्ट्रीहरू, न्युजिल्यान्डहरू, यिनीहरू पाउनुहुन्छ। र संसारको 5वटा सबभन्दा समृद्ध देशको पनि लिस्ट निकाल्नुहोस्, अहिले निकाल्नुहोस् तपाईँ, होइन, तपाईँलाई अचम्म लाग्छ कि जति संसारको सबभन्दा समावेशी देश हो त्यही नै संसारको सबभन्दा समृद्ध देश हो।
भनेपछि यो कोरिलेसन मात्रै होइन, यो कुनै कोइन्सिडेन्स मात्रै होइन, यो कजेसन हो भने अङ्ग्रेजीमा भन्छ। त्यो एक्चुअली समावेशी भएर नै समृद्ध भएको हो, त्यो बाइचान्स समृद्ध भएको होइन नि त। त्यो भएको हुनाले जो समृद्धिको लागि, सुशासनको लागि लडिराखेको थुप्रै साथीहरू नेपालमा हुनुहुन्छ, उहाँहरूलाई पनि कतै न कतै एउटा लार्जर मोर्चामा पनि एउटा स्मलर मोर्चा पनि बनाऊ, एउटा लार्जर मोर्चा पनि बनाऊ, स्मलर मोर्चा यस्तै प्रकारको बनाऊ, किनभने आफ्नो दुःख आफ्नो अनुभूति त आफूसित छ, त्यो भन्न पाउनुपर्छ, त्यस्तो मोर्चा पनि हुनुपर्छ। तर सँगसँगै मलाई के लाग्छ भने एउटा ब्रडर मोर्चाको पनि नेपालमा आवश्यकता छ। किनभने मेरो अन्तिम कुरा र मूल कुरा के हो भने लड्नको लागि मात्रै नलडौँ, जित्नको लागि लडौँ। धन्यवाद।
तेस्रो जनआन्दोलन तयारी समितिका संयोजक पूर्व मन्त्री गोपाल किराँतीज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
पत्रकार साथीहरू, पहिचानवादी मोर्चाको तर्फबाट विज्ञप्ति हाम्रो संयोजक डाक्टर महेन्द्र लाहोटीले प्रस्तुत गरिसक्नुभएको छ र तपाईको हातमा त्यो आइपुगिसकेको छ। त्यसैमा प्रतिबद्धता गर्दै आजदेखि हामी यो मोर्चाबन्दीको तहमा पहिचानवादी मोर्चामा जुटेका छौँ र म यसको सदस्य बनेको छु। पहिलो कुरा। र सबै हामी जो हस्ताक्षरकर्ता सम्बद्ध संस्थाका साथीहरू सबैलाई स्वागत र शुभकामना यस अवसरमा म जनाउन चाहन्छु। सैद्धान्तिक रूपले भन्ने हो भने पहिचानवादी मोर्चाको माग जुन बेला फ्रान्सेली राज्य क्रान्ति भएको थियो र त्यसको निष्कर्ष त्यहाँका मानिसहरूले तीनवटा दिएका थिए, समानता, स्वतन्त्रता र बन्धुभाव। नेपालमा पुष्पलाल श्रेष्ठले राष्ट्रियता, जनतन्त्र, जनजीविका भन्नुभयो। बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नुभयो। हामीले भनेको मूल रूपले यही हो। यही वरपर गर्दै यो पहिचानवादी मोर्चा मार्फत व्यापक मोर्चाबन्दी गर्दै हामी देशको यो वर्गीय, जातीय, लैङ्गिक, क्षेत्रीय र यो विदेशी हस्तक्षेपको विरुद्ध राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डता सुरक्षित सुदृढ गर्नको लागि सम्पूर्ण साझेदारीको स्वाधीन नेपाल निर्माण गर्ने लक्ष्यमा हामी अघि बढ्नेछौँ र यसै सिलसिलामा आफ्नो ठाउँमा डटौँ भन्ने एउटा सन्दर्भ छ। पूर्वतिर पहिचानको आन्दोलन अलिक अगाडि बढेको छ। यो नेवा तामसालिङ क्षेत्रमा पनि तयारी हुँदैछ र यहाँ जन्मको सामुदायिक क्षेत्रीय हिसाबले खसान गणराज्यको संयोजक लोकेन्द्र थापा हुनुहुन्छ। आफ्नो ठाउँमा डटौँ भन्ने सन्दर्भमा अब खसानको लागि खसानमा हामी डट्नेछौँ, तामसालिङ नेवाको लागि हामी यहाँ डट्नेछौँ। अरू अरू मधेसदेखि लिएर तमुवान, मगरात, थरुवान सबैको निम्ति हामी डट्नेछौँ। त्यसले एकीकृत देश नेपाल निर्माण गर्नेछ। हिजोको एकीकरणले पुगेन, हामी नयाँ राष्ट्रिय एकीकरण जो समाजवादी लोकतान्त्रिक नयाँ राष्ट्रिय एकीकरण चाहन्छौँ, यसको निम्ति हामी सबै जुटौँ र तपाईँ पत्रकार साथीहरूको माध्यमबाट आम जनसमुदाय देश विदेशमा यस प्रकारको मुख्यतः हाम्रो विज्ञप्ति भयो सन्देश जनसमक्ष सम्प्रेषित होस् हुनेछ भन्ने आशा र अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। अब यसपछि खसान गणराज्यका संयोजक लोकेन्द्र राज थापाज्यूलाई एकदमै छोटो भनाइ राख्नको लागि म आमन्त्रण गर्न चाहन्छु।
पहिचानवादी मोर्चा विस्तारको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, यसैगरी हाम्रो यहाँ पहिचानवादी मोर्चाका संयोजक र सम्पूर्ण सहयोद्धा साथीहरूलाई मेरो व्यक्तिगत खसानको गणराज्यको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते।
विषयवस्तुहरू यहाँ विस्तृत रूपले अघि प्रेस विज्ञप्तिमा पनि सबै कुराहरू आइसकेको छ र यसमा मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि हामी खसान या किराँत लिम्बू या ताम्सालिङ हामी जे भए पनि हाम्रो एउटा सभ्यता छ। त्यो सभ्यतालाई कायम राख्नको लागि आजका हामी युवा वा अहिलेको यो मानवीय जुन स्वभाव छ नि हामीमा हुनुपर्ने गुणहरू त्यसलाई राख्नुपर्छ भन्ने कुरा हो। यहाँ धेरै हामीले ठुलो कुरा गर्न अहिले ठुलो त्यति राज्यसँग त्यति माग पनि छैन। हाम्रो यति छ कि मानिस भएर मानवताको व्यवहारसँग यो नेपालको मरुभूमिमा वा नेपाललाई तपाईँको अहिले यहाँ नेपाल सुन्दर देशलाई चाहिँ मरुभूमि एकपछि अर्को यो नाम र त्यो नामबाट लडाएर वा यो नाम र त्यो नामबाट बदनाम गराएर नेपालका शासकहरूले गरिरहेका छन् वा विस्तारवादी वा साम्राज्यवादीहरूले त्यो खेल खेलिरहेका छन्। त्यहाँभित्र हामीहरू रमाएर भन्छन् नि, बच्चाहरूलाई लालिपप लगेर दियो भने कसरी खुसी हुन्छन्, त्यसरी एमाले काङ्ग्रेस यो जुन संसदीय व्यवस्थामा जति दलहरू अहिले उभिरहेका छन् वा त्यहाँभित्रका जुन दलित जनजाति वा खस आर्य जो जे भए पनि तिनीहरू चाहिँ त्यहाँ रुमलिएको कारणले गर्दा आज हामीले यो रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर एउटा युद्धको घोषणा वा आफ्नो पहिचान वा आफ्नो सभ्यताको घोषणा गर्नु परेको छ। खास गरी हामी वा हाम्रो खसान गणराज्यले के भन्न चाहन्छ भन्नुहुन्छ भने हामी एउटा पूर्वमा वा पश्चिममा कोही एक्लै छैन, हामी आफ्नो ठाउँमा यो राज्यलाई, यो जुन राज्य सही भइदिएको भए हामी जस्ता युवाहरू अहिले श्रम गर्नुपर्ने थियो कि वा हामीले एउटा काममा बिजी हुनुपर्ने चाहिँ आज हामीले यो राज्यसँग हाम्रो अधिकारहरू माग्नु परेको छ। त्यो हिसाबले हामीले यति मात्र बुझ्नु आवश्यकता छ कि यो देशलाई बिगार्ने आन्दोलन होइन, यो देशलाई समृद्धि बनाउने आन्दोलन हो। मान्छेले बस वा गफमा समृद्धि भनिरहेका छन्। नेपालमा खास गरी नेपालका राजनीतिक दलहरूले नेपाली जनताहरूलाई खास गरी दुई किसिमले भरम फैलाउन, सत्य वा भरम फैलाउनको लागि उनीहरू सफल भएका छन्। एउटा कुरा उनीहरूले के गर्न खोजिरहेछन् भन्नुहुन्छ भने अब मान्छेलाई भरमजीवी तरिकाबाट वा परजीवी तरिकाबाट हुनुपर्ने, खास श्रमजीवी र स्वजीवी हुनुपर्ने हो हाम्रो नेतृत्वहरू वा जो राज्य सञ्चालन गर्नुपर्ने नेताहरू, तर उनीहरू चाहिँ भरमजीवी र परजीवी भएको कारणले गर्दा आज तपाईँ हामीले दुःख पाइरहेको कुरा हो। यो सत्य साबित कुरा छ। 10 वर्ष जनयुद्धदेखि यहाँसम्म आउँदा हिजो तपाईँको राणाको पालादेखि तपाईँको काङ्ग्रेसले के गर्यो, उही राणाले जे गर्थ्यो, त्यसपछि तपाईँको काङ्ग्रेसले पछि एमाले के गर्यो उही, त्यसपछि एमाले पछि पनि 10 वर्ष जनयुद्ध लडेको माओवादी पनि आज प्रचण्डजीले के गर्दै हुनुहुन्छ त्यो हामीले देखेका छौँ। जब प्रचण्डले 10 वर्ष जनयुद्धमा होइन जनजातिका सबैको समस्याहरू म हल गर्छु भनेर उहाँले जुन एउटा प्रतिबद्धता दिनुभएको थियो, पछि उहाँ एउटा प्रधानमन्त्री भएपछि उहाँको एउटा सिग्नेचरले लाखौँ वा करोडौँ एउटा श्रमजीवी जनता वा तपाईँको जनजातिको समस्या हल हुन्थ्यो, तर उहाँ पनि चाहनु भएन। त्यो हिसाबले हामी अब सशक्त रूपले देशका यी भ्रष्ट नेताहरूलाई यिनलाई अब हामीले कुर्सीबाट फ्याँक्ने एउटा प्रतिबद्धता जनाएर देशभरि आगो लाएर यस देशलाई साँच्चीकै गफमा होइन, वास्तविक हिसाबले यो देश साँच्चीकै सुन्दर छ, यसलाई समृद्धि बनाउने कुरा चाहिँ अब हामी जति जो जहाँ रहे पनि देशलाई माया गर्ने देशभक्त एउटा देशभक्तहरू चाहिँ एकीकृत भएर हामी अघि बढ्नुपर्छ। त्यो बढ्नको लागि खसान गणराज्यले चाहिँ त्यसलाई आह्वान गर्छ र आफ्नो क्षेत्रबाट हामीले गर्नुपर्ने, देशलाई समृद्धि बनाउनु पर्ने, देशलाई एउटा आफ्नो ठाउँमा राख्नको लागि गर्नुपर्ने योगदान बलिदान के के गर्नुपर्ने हो, यो खसान गणराज्यको तर्फबाट हामी त्यसलाई पूर्ण रूपले समर्थन र यो मोर्चावादी मोर्चालाई प्रतिबद्धता दिँदै हामी यसमा गोलबन्द हुँदै हामी अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यही राख्छु। हवस्, लाल अभिवादन।
राजनीतिक अधिकारकै निम्त सङ्घर्षको तयारी गरिरहेका छौँ। म यहाँ पत्रकार मित्रहरू मार्फत आज सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने नेपालको राजनीतिक इतिहास मूलत राणा शासनको अन्त्य 2007 सालदेखि भएर पञ्चायती व्यवस्था, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र तान्त्रिक व्यवस्था हुँदै वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा नेपाली जनताले पटक पटकका राजनीतिक आन्दोलनहरूमा बलिदानीपूर्ण सङ्घर्ष गरेको इतिहासहरू हामीले भोग्दै पनि आयौँ र देख्दै पनि आयौँ। हामीलाई थाहा छ। फेरि पनि नेपाल भौगोलिक विविधताको धनी हुँदाहुँदै, सांस्कृतिक विविधताको धनी हुँदाहुँदै, तर आजको वर्तमान युगसम्म आइपुग्दा किन नेपाली जनता र नेपाल भन्ने देश विश्वमाझमा गरिबीको परिचय बनाउन पुग्यो? आज यो प्रश्न प्रत्येक नेपाली जनताको अगाडि निकै गम्भीरताको साथ र चुनौतीको साथ खडा भएको स्थिति छ। त हामी पहिचानवादी मोर्चामा आबद्धता नेताहरू विगत केही लामो समयदेखि हामीले विभिन्न चरणमा छलफल गर्दै आयौँ। के अब देश यही स्थितिमा रहने हो त? के अब देशले अग्रगामी परिवर्तनतिर अगाडि नबढ्ने हो त? हामीले छलफल गर्दै जाने क्रममा यो मूलत नेपाली जनता राजनीतिक अधिकारले पूर्ण अधिकार प्राप्त नहुनु र आर्थिक विकास र समृद्धिले पनि देश अगाडि नबढ्नु मूलत कारण के हो त भन्दाखेरि यो देशको विगत 7 सालदेखि अहिले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा मूलत यो सबै खाले परिवर्तन नहुनु र यसको बाधक हुनु भनेको एकल नस्लवादी राज्य सत्ता नै रह्यो भन्ने हाम्रो मुख्य ठहर हो। त्यसकारण पत्रकार मित्रहरू, म यहाँहरू मार्फत आजको यो ऐतिहासिक दिनमा म विशेष गरी मूलत मूलवासी आदिवासी समुदायहरू र अनादिवासी समुदायहरूलाई पनि अबको यो परिवर्तनमा जुन राजनीतिक शक्ति निर्माणको अभियान हामीले थालेका छौँ, यो राजनीतिक शक्ति निर्माणको अभियानमा सबै मूलवासी आदिवासीहरू र अनादिवासी समुदायहरूलाई पनि म यस राजनीतिक शक्ति निर्माण अभियानमा गम्भीरताका पूर्वक चिन्ताका साथ सहभागी भइदिनु हुन अपिल गर्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। मैले पत्रकार मित्रहरूलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। नेपाल, मैले अघि भने जस्तै नेपाल भौगोलिक रूपले पनि विविधता र सांस्कृतिक रूपले पनि नेपाल एक विविधता भएको सामाजिक मुलुक हो। त्यसकारण यहाँ को पहिला आयो को पछि आयो भन्ने प्रश्न होइन। प्रश्न यो हो कि आजको नेपाल विगत लामो समयदेखि एकल जातीय र एकल नस्लवादीको वर्चस्व कायम हुँदै नेपाली राजनीतिक सत्ता सञ्चालित हुँदै आयो। त्यसमा पनि परिवारवादमा सीमित छ। यहाँहरूलाई थाहा छ, संविधानमा, नेपालको संविधानमा, अहिलेको नेपालको संविधानमा समाजवाद उन्मुख भनेर उल्लेख भए पनि विडम्बनाको साथ, दुःखको साथ भन्नुपर्छ, नेपालको संविधान समाजवाद उन्मुख भए तापनि सत्ताको चरित्र चाहिँ परिवारवाद उन्मुख भएको छ, जसको परिणामले नेपालको सबै सांस्कृतिक समुदायहरूको राजनीतिक नेतृत्व पनि गर्न सकेन, आर्थिक नेतृत्व पनि गर्न सकेन भन्ने हाम्रो ठहर हो। धन्यवाद प्रश्नको लागि।
तपस्वी रामबहादुर बोमजनको सवालमा यो सङ्घीय ताम्सालिङ पार्टीको चिन्तन हो। यो सङ्घीय ताम्सालिङ पार्टीको एउटा चिन्तन हो, समाजमा यो 2072 सालको विश्वकै उच्चतम उत्कृष्ट संविधानभित्र धर्मनिरपेक्ष भन्ने स्पष्ट कोलम छ। त्यसको खिलाफमा यो विभिन्न षड्यन्त्रहरू भयो र ताम्सालिङ राष्ट्रिय पार्टीले त्यो विषयमा गहिरो अध्ययन गर्दा त्यहाँनिर लान्छना लगाएर यो देशको त जसरी वेदव्यासको जन्म भएको यो देश हो, वेदव्यासको अध्ययन गर्न मात्र 40 वर्ष लागेको इतिहासहरू पाउँछ, जसले वेद लेख्ने को हो भन्ने विषयमा। त्यसरी नै मैत्री बुद्धको अवतरण भयो। मैत्री बुद्ध भनेर उहाँले म स्वयं बुद्ध भनेर उहाँले दाबी गर्नुभएको छैन, तर उहाँबाट निर्माण भएको सिद्धान्तलाई सैद्धान्तिक रूपमा अरूको प्रति असहिष्णु त भयो होला, अब उहाँले अब नतलिन सकेन होला। त्यस कारणले राज्यले त्यो लान्छना लागिरहँदा त्यो लान्छनाप्रति राज्यले गम्भीरताका साथ हेर्नु पर्थ्यो। जहाँनिर त्यो महिला बलात्कृत भयो भन्ने छ, अपहृत भयो भन्ने छ, त्यो महिला आजसम्म सार्वजनिक नगर्नु, त्यो भएको छैन भनेर रानी मोक्तानले भनिरहँदा त्यही रानी मोक्तान पत्रकार सम्मेलनबाट फर्किँदा त्यही सिन्धुलीको एउटा घटनामा चाहिँ ठोकाएर हत्या गरियो। के यो कुरामा चुप लाएर बसिरहन सक्छ त? अब यसले के उठ्छ भन्दा अघि एकजनाले नस्लीय सरकार भन्नुभएको छ, यो पूर्व प्रचण्ड सरकार वर्तमान त पहिचान विरोधी सरकार हो। त्यस कारणले अब यो मुद्दा उठ्छ कि उठ्दैन, ताम्सालिङ पार्टीले उठाउनु पर्छ कि पर्दैन, नैतिक दायित्व र जिम्मेवारी भएको कारणले यो कुरा उठ्यो। यो सशक्त र प्रभावकारी रूपमा उहाँहरूले धर्मबाट उहाँहरूले आत्म ठाउँमा आत्मज्ञानी हुँदै आफ्नो अस्तित्व सहअस्तित्ववाद भनेर भनिरहनु भएको छ। उहाँहरूले माफ मागिरहला, माफ नमाग्ला, तर सङ्घीय ताम्सालिङ पार्टीले यो आवाज उठाउन तयारीका साथ अगाडि बढेको कारणले यो कुरा प्रस्तुत गरेको हो। धन्यवाद।
प्रश्नहरूको लागि सबैलाई धन्यवाद। यो पछिल्लो प्रश्नदेखि म सुरु गर्छु। यहाँहरूलाई अब सबै घटनाक्रम हेर्न अनुरोध गर्छु। इलामको उपचुनावमा तपाईहरूले के देख्नुभयो? दर्जनौँ पहिचानवादी पार्टीहरू थिए, तर हामीले साझा उम्मेदवार उठायौँ, होइन? त्यसले गर्दाखेरि यो अब तपाईँको भनाइअनुसार त विभिन्न पार्टीमा छिरिजानेहरू गए होलान्, तर हामी धेरै चाहिँ संयुक्त रूपले साझा उम्मेदवारको हामीले के अरे क्याम्पेनिङ गऱ्यौँ र त्यसो सशक्त रूपले हामीले मत प्रदान गऱ्यौँ। त्यसले गर्दा अबको चुनावी र अन्य आन्दोलनको चुनौतीहरू चाहिँ हामीले के भनेका छौँ भने सबै पहिचानवादीलाई सर्वस्वीकार्य हुने मोर्चाबन्दी गर्दै हामी अगाडि बढ्ने। त्यसो गर्दाखेरि इलामको चुनावले पनि के देखायो भने हामी सबै एक ठाउँमा आयौँ भने हामीलाई नागरिक मतदाताहरूले माया गर्नुहुन्छ र त्योबाट हामी झन् उत्साहित भएका छौँ। त्यसले गर्दा ढुक्क बन्नुहोस्, यो पहिचानबाजी मोर्चा आज बिस्तार भयो, भोलि पनि बिस्तार हुनेछ, पर्सि पनि बिस्तार हुनेछ र जबसम्म नेपाल रहिरहनेछ तबसम्म यो मोर्चा रहिरहनेछ र हामी सशक्त रूपले हाम्रो हिम्मत भनेको, हाम्रो लक्ष्य भनेको चाहिँ यो राज्यलाई हामीले सञ्चालन गर्छौँ। किन 250 वर्षसम्म जसले सञ्चालन गर्यो यो राज्यलाई गरिब बनायो, यो राज्यलाई कङ्गाल बनायो। अब यो राज्यलाई समृद्ध बनाउनको लागि चाहिँ हामी पहिचानवादी मोर्चाहरू एकत्रित भएर र हामीले पहिचानवादी मोर्चा भन्दाखेरि हामीले फेरि यो तपाईँहरू भन्ला यो राई लिम्बूहरू गुरुङ मगरहरू मात्र हो, होइन। यहाँ हामी दलित शिल्पी साथीहरू हुनुहुन्छ, यहाँ हामीसँग खसान साथीहरू हुनुहुन्छ, हामी आर्यहरूको इस्युहरू सम्बोधन गर्छौँ, यो देशको हामी सबै जनता नागरिकको हामी इस्युहरू सम्बोधन गर्छौँ। र यसो भन्दाखेरि म अहिलेको एउटा प्रश्न म तपाईँहरूलाई के भन्नुहुन्छ भने यदि उहाँले भन्नुभयो हामी सबै के अरे डिएनए टेस्ट गऱ्यौँ भने त के अरे अफ्रिकामा पुगिन्छ, त्यो सत्य हो। भनेपछि हामी सबै अफ्रिकन हौँ त? हामी अफ्रिकन त होइनौँ नि त। यहाँ तामाङहरू यो क्षेत्रमा आएर उहाँले डम्फु आविष्कार गर्नुभयो, सेलो नाच्न थाल्नुभयो। लिम्बूहरू जहाँसुकैदेखि उहाँहरूको डिएनए पुगोस्, तर लिम्बुवानमा आएर उहाँहरूले धान नाच डिस्कभर गर्नुभयो, उहाँहरूले के अरे च्याब्रुङ डिस्कभर गर्नुभयो। त्यहाँ आएर चाहिँ उहाँहरू लिम्बू हुनुभयो, त्यहाँ आएर चाहिँ उहाँहरू चाहिँ पहिलोपल्ट तामाङ बन्नुभयो, मगर बने, गुरुङ बने।
त्यस्तोलाई चाहिँ हामी आदिवासी भन्छौँ, मूलवासी भन्छौँ। जो चाहिँ डिएनए हामी सबैको अफ्रिकामा पुग्यो होला, हामी अफ्रिकन त होइनौँ, तर जुन क्षेत्रमा आएर हामीले नयाँ संस्कार डेभलप गऱ्यौँ, नयाँ कल्चर डेभलप गऱ्यौँ, त्यहाँ चाहिँ हामीले त्यो जाति र त्यो राष्ट्र हामीले निर्माण गरेका हौँ। त्यो हिसाबले चाहिँ यहाँ मूलवासी र हामीले उहाँले भन्नुभएको होला। तर यसो भन्दा भन्दै म तपाईँहरूलाई अब हाम्रो के अरे मोर्चाको अवधारणा चाँडै हामी रिलिज गर्छौँ। त्यहाँ हामीले थाथलोमा एकत्रित रहेकाहरूलाई स्वायत्तता प्रदान गर्ने, थाथलोभन्दा बाहिर छरिएर रहेका जस्तो दलित शिल्पीदेखि लिएर आर्यदेखि लिएर इभन काठमाडौँमा नेवारहरू राष्ट्र हुन् भन्ने धरानमा त राष्ट्रहरू होइनन्, सबै देशभरि छरिएका जो जसको जे जे अवस्था छ, जे जे अधिकार चाहिन्छ त्यो हामी सम्पूर्ण नेपालीलाई उहाँहरूलाई चाहिएको अधिकारहरू हामीले प्रदान गर्ने हाम्रो अवधारणामा छ। त्यसले गर्दाखेरि स्वायत्त जो जो एकत्रित छन् उहाँलाई स्वायत्तता चाहिन्छ, त्यो हामी स्वायत्त प्रदान गर्नेछौँ। जो जो छरिएर रहेका छ, छरिएर रहेकालाई पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँसुकै रहे पनि उहाँहरूको सांस्कृतिक अधिकार, उहाँहरूको जातीय अधिकार हामी प्रदान गर्नेछौँ। त्यसपछि समानुपातिक रूपले चाहिँ स्रोत साधनको वितरण र प्रतिनिधित्वको कुरा उठेको छ। त्यसपछि चौथो हाम्रो लाइन चाहिँ यो बहुसांस्कृतिकवादको चाहिँ हामीले कुरा गरेको चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ। यहाँ जुनसुकै धर्म मान्ने होस् उसले धर्म मान्नु पाउनुपर्छ, तर राज्यलाई धर्म चाहिँदैन। धर्म मान्छेलाई, व्यक्तिलाई चाहिने हो। त्यो हामी सबैलाई जो जसलाई धर्म चाहिन्छ उहाँले धर्म मान्नु पाउनुहुन्छ, जसलाई धर्म चाहिँदैन उसले धर्म नमान्दा पनि हुन्छ। त्यसरी चाहिँ हामीले धर्मनिरपेक्ष राज्यको हामी रक्षा र सुदृढीकरण गर्ने भनेर हामी अगाडि बढेका छौँ। हामीले पहिचानलाई चाहिँ त्यसरी डिफाइन गरेका छौँ भन्दै आशा छ हामीले तपाईँहरूको प्रश्नहरू जवाब दियौँ। हामीले चाहिँ जस्तो यो अब अघि पनि मैले भने हाम्रो विचारधारामा चाहिँ बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र, त्यसमा हामीले प्रतिनिधित्व कसरी गर्ने भनेर चाहिँ दुई किसिमको, दलगत रूपले पूर्ण समानुपातिक र त्यो दलगत रूपले पूर्ण समानुपातिकमा हामीले चाहिँ एउटा चाहिँ समाजवादी निर्वाचन प्रणाली भनेर यहाँ अघि पनि कुरा उठ्यो, 20% हामी मजदुरहरू हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व छैन। यो निर्वाचन प्रणाली, प्रस्तावित निर्वाचन प्रणालीबाट 20% प्रतिनिधित्व मजदुरहरूको हुनु पर्यो। त्यसै गरी नै यहाँ किसानहरू छन्, साना किसान छन्, ठुला किसान छन्, के अरे जग्गा नभएका किसानहरू छन्, उहाँहरूको पनि आफ्नो जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुनु पर्यो भनेर चाहिँ हामीले समाजवादी के अरे निर्वाचन प्रणाली चाहिँ यसरी नेपालमा अहिलेसम्म मजदुरको नाममा नाम कुरा उठाइन्छ, किसानको नाम उठाइन्छ, तर पुग्ने मान्छे अर्कै, तर त्यहाँ उसले कुरा उठाउँदैन। त्यसले गर्दा साँच्चैकै मजदुर, किसान, व्यवसाय, उद्यमी सबैलाई पुर्याउने र सबैलाई पुर्याइसकेपछि उहाँले आफ्नो वर्गीय कुराहरू उठाउनुहुन्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ समाजवादी निर्वाचन प्रणालीको पनि प्रस्ताव गरेका छौँ। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।